चाहिँ अब रेसिडेन्सी कार्डको एप्लाई हो। सो यो हिजोदेखि हाम्रो 2 वर्षमा पाउने पारित भयो, अब हामीले एप्लाई गर्न पाउँछौँ। सो रेसिडेन्सी कार्ड एप्लाई चाहिँ अब हामी चाहिँ गर्दैछौँ, यही हप्ताभरिमा गर्नेछौँ है। यो हप्ता त अब गयो, अब नेक्स्ट विक। तर पनि हामीले 2 हप्ता अगाडि नै हाम्रो डकुमेन्टहरू चाहिँ कलेक्ट गरिसक्यौँ। उहाँले भन्नुभएको छ, त्यही अनुसारले मैले एउटा भिडियो अपलोड गरेको थिएँ। उहाँले चाहिँ डकुमेन्ट पेपर एप्लाई गर्दाखेरि चाहिँ के के पेपर चाहिन्छ भनेर भन्नुभएको छ उहाँ दाजुले। हामीले चाहिँ अलरेडी कलेक्ट गरिसक्यौँ अनि लोयर कहाँ गइसकेर बुझिसकेर होइन, त्यही अनुसारले हामीले पेपर कलेक्ट गरिसकेको। तर पनि हामीले फर्स्ट फर्स्ट नेपाली हाम्रो सिनियर दाजुहरूलाई सोधेर नै पेपर कलेक्ट गरेको थियो। अनि पछि चाहिँ हामी लोयर कहाँ गएको हो। तर उहाँहरूको भनाइअनुसार पछि लोयरले पनि हामीलाई पेपर दिनुभयो, तिमीले चाहिँ यस्तो यस्तो पेपरहरू चाहिँ तिमीले कलेक्ट गर्नुपर्छ भनेर। सो त्यही अनुसार चाहिँ हामीले कलेक्ट गरेको। अब उहाँको कमेन्ट मैले रिप्लाई गरेको, यो पनि सबैलाई इम्पोर्टेन्ट पनि हो है। हामीले चाहिँ नेपालबाट फर्स्टमा तपाईँले नेपालबाट चाहिँ पुलिस रिपोर्ट माग्नुपर्छ। पुलिस रिपोर्टमा नि हल्का गडबड हुँदो रहेछ। तपाईँले सकेसम्म साइबरमै गएर उनीहरूलाई भनेर तपाईँले अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्ममा केही मिस्टेक भयो कि भएन दोबारा चेक गरेर मात्रै गर्नु। हाम्रो चाहिँ 2-3 चोटि फल्ट भएको थियो, मिस्टेक भएको थियो, पैसा पनि त्यतिकै नाश हुँदो रहेछ है। Be careful. अनि साइबरमा गएर पुलिस रिपोर्ट बनाइदिनुहोस् भन्नुहोस्, क्लिन चाहिन्छ होइन। अब गर्न त हामी कसैले पनि नेपालमा त क्राइम गरेको हुँदैन, केही पनि गरेको हुँदैन, हामी अलरेडी क्लिन हुन्छ होइन, मतलब हामीले केही पनि गरेको हुँदैन। सो उहाँहरूले चाहिँ हामीलाई क्लिन अब मतलब केही पनि गरेको छैन यसले चाहिँ नेपालमा केही पनि त्यस्तो केही पनि हामीले अलरेडी गरेको हुँदैन। सो हाम्रो अलरेडी रिपोर्टमा चाहिँ क्लिन चाहिन्छ, यो मान्छे चाहिँ एकदम राम्रो छ यति वर्ष भनेर। लगभग हामीले चाहिँ कहिलेकाहीँ डेटहरू मिस्टेक हुँदो रहेछ आफ्नो पासपोर्ट। अनि हामीलाई चाहिँ 2025सम्म या 23-24सम्म भयो भने केही हुन्न, तर लास्टमा चाहिँ आफूले जुन दिन एप्लाई गर्छ त्यतिखेरको अब जस्तै हामीले नेपालबाट पुलिस रिपोर्ट मगाएपछि 2025मा चाहिँ मेरो चाहिँ 2025सम्म यो मान्छे यहाँ थियो अनि यसको अब क्लिन छ त्यतिखेरसम्म भनेर हामीले पुलिस रिपोर्टहरू मगायौँ। फर्स्टमा पुलिस रिपोर्ट भए त्यो बिचको कुरा हो, त्यो चाहिँ केही गर्दा मिस्टेक हुन्छ, त्यही भएर साइबरमै गएर गर्नुहोस्, धेरै लिँदैन रहेछ, 500 लिँदो रहेछ। तर मेरो चाहिँ साइबरमा गएर गर्दाखेरि फर्स्टमा 500 गयो, सेकेन्डमा 1000 गयो, मेरो साथीको 4 चोटि मिस्टेक भयो। अब त्यो थाहा छैन हाम्रो नेपालको गभर्मेन्ट के हो थाहा छैन मलाई। हामी चाहिँ अब विदेशमा भएपछि सबै रुल्सहरू पक्का हुन्छ, कानुन एकदम कडा हुन्छ भन्ने थाहा हुन्छ है। तर अब थाहा छैन, 3-4 चोटि मिस्टेक भयो, तर 3-4 चोटि नै पे गर्नु पऱ्यो क्या, 500 500 500। तर मेरो दाइ चाहिँ साइबरमा गएर बुझ्नुभएको, उहाँले 1000 युरो दिनुभयो अरे, सरी 1000, नेपालको 1000 रुपियाँ, युरो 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 भन्दा युरो नै जान्छ। त्यही भएर फर्स्टमा हजुरको पुलिस रिपोर्ट चाहिन्छ। सेकेन्डमा चाहिँ हजुरले अब यहाँको एम्पाद्रोनामेन्तो गरेको हुन्छ 2 वर्ष पुगेको, त्यही एम्पाद्रोनामेन्तो चाहिँ त्यसको हिस्ट्री स्टोरी आ कि के भन्छ होला, हिस्ट्री त्यो चाहिन्छ। अनि हिस्ट्री चाहिन्छ, अनि अब मेट्रो बसको हिस्ट्री चाहिन्छ, अनि ब्याङ्कको रसिद चाहिन्छ। नेसेसरी चाहिँ छैन, भए बेस्ट है। अनि फेरि स्पेनिस क्लासको तपाईँको सर्टिफिकेट चाहिन्छ है, हामीसँग अलरेडी छ सर्टिफिकेट, सो सर्टिफिकेट पनि चाहिन्छ। अनि चाहिने भनेकै त्यही हो मेन कुरा। अनि कन्ट्र्याक्ट, तपाईँको काम गरेको ठाउँबाट कन्ट्र्याक्ट दिनुहुन्छ कि हुन्न, कन्ट्र्याक्ट पेपर दिनुहुन्छ कि हुन्न, अब तपाईँले किन्नुपर्छ प्राय अब दिनु भएन भने। तर पहिला फर्स्टमै तपाईँले काम गर्दाखेरि अफकोर्स काम गरेको ठाउँबाटै तपाईँलाई कन्ट्र्याक्ट दिएको हुन्छ, त्यो कन्ट्र्याक्ट पेपर चाहिँ तपाईँलाई दिन्छ कि दिँदैन भनेर फर्स्टमै डिसिजन गरेको हुन्छ। सो कन्ट्र्याक्ट पनि चाहिन्छ। त्यसमा चाहिँ आफ्नो लोयरले भन्छ कि तपाईँको बोसहरूलाई चाहिँ यो यो चाहिन्छ भनेर भन्नुहोस् भनेर पनि उहाँको कन्ट्र्याक्टमा चाहिँ अब हुन्छ। उनीहरूको नि पर्सनल के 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 चाहिँदो रहेछ, धेरै चाहिँदो रहेछ। अनि अब त्यही कति आवर काम गर्नुपर्ने त्यस्तोहरू सबै डिटेलमा भनिदिँदो रहेछ होइन। सो फर्स्टमा चाहिँ तपाईँले डकुमेन्ट कलेक्ट गर्नुपर्ने भनेको म फेरि पनि एकचोटि भनिदिन्छु, पुलिस रिपोर्ट नेपालबाट, अनि यहाँको एम्पाद्रोनामेन्टोको हिस्ट्री, अनि मेट्रो बसको हिस्ट्री, अनि सकेसम्म ब्याङ्कको हिस्ट्री, अनि आफूले स्पेनिस क्लास पढेको मार्कसिट, सर्टिफिकेट, अनि त्यसमा चाहिँ अब हिस्ट्री, ब्याङ्कको चाहिँ हिस्ट्री not.
नेसेसरी चाहिँ छैन है, तर पनि तपाईँसँग रसिद छ भने पनि हुन्छ। त्यो नेसेसरी चाहिँ छैन, तर रसिदहरू छ भने चाहिँ डकुमेन्ट दिउँ न भन्ने हो हाम्रो सोच होइन। त्यही भएर तपाईँले ब्याङ्कको रसिद अब जस्तै थोरै पैसाहरू 250, 300, 150 त्यस्तो भएको, अब त्यही अनुसारको चाहिँ अब रसिदहरू आफूले जम्मा गर्ने, सबैको फोटोकपी गरेर होइन। त्यही भएर त्यति नै हो चाहिने चाहिँ यहाँको लगभग। अनि हामीले चाहिँ सबै कलेक्ट गरिसक्यौँ। अब लोयरलाई बुझ्ने हो, अनि लोयरलाई टक्क बुझाउने हो, अनि आफ्नो सर म्यामलाई भन्ने हो, हामीलाई कन्ट्र्याक्ट पेपरमा यस्तो यस्तो मागेको छ भनेर उहाँहरूलाई देखाउने हो। लोयरले पेपर दिन्छ, पेपर अनुसारको आफ्नो बोसलाई देखाउने हो, अनि उहाँहरूले पेपर कलेक्ट गर्नुहुन्छ, उहाँहरूको नि सबै गर्नुहुन्छ। त्यही हो, हजुरले चाहिँ हामीले गर्नुपर्ने चाहिँ त्यही पुलिस रिपोर्ट, मेट्रोको हिस्ट्री, अनि एम्पाद्रोनामेन्टोको हिस्ट्री, अनि ब्याङ्कको केही रसिदहरू, अनि स्टुडेन्ट भने चाहिँ सर्टिफिकेट, त्यति नै हो हस् दाजु। अनि सबैजनाले कलेक्ट गर्नुभयो कि भएन? हाम्रो चाहिँ अलरेडी गरिसक्यौँ, हाम्रो सबै डकुमेन्ट रेडी भइसक्यो। अनि मेरो सर र म्यामले नै रेडी गर्दै हुनुहुन्छ। अनि को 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 कोले चाहिँ एप्लाई गर्दै हुनुहुन्छ। अब चाहिँ हामी नेक्स्ट विकमा चाहिँ यसो मेरो चाहिँ नेपालबाट अब 28 तारिकमा मात्रै कन्सुलेटबाट छाप हानेर आउँछ। सो डिएचएल गरेर पछि मात्रै हुन्छ, सायद नेक्स्ट विकतिर हुन्छ होला है। त्यस्तै हो नि दाजु, त्यस्तै त्यस्तै पेपरहरू चाहिन्छ, त्यस्तै त्यस्तै अब डकुमेन्टहरू चाहिन्छ। हजुरहरूले नि यसो बुझ्दै गर्नु, अब एप्लाई गर्दै हुनुहुन्छ भने के कस्तो है बुझेर, अनि सबैजना आफूभन्दा सिनियर मान्छेहरूसँग बुझेर गर्नुहोस्। अनि लोयरलाई समातेर अब हजुरले सोध्न पनि सक्नुहुन्छ है। Bye bye.